हजारौं हात्तीको बथानले खरायोहरूको बस्ती नष्ट गर्यो। एउटा सानो खरायोले भन्यो, म एक्लै रोक्छु। न सेना न हतियार, केवल एउटा योजना र पूर्णिमाको रात। त्यो रात के भयो जसले हजारौं हात्ती फर्किए? नमस्कार, मेरो नाम रमेश राजवानी हो। आज म एउटा फेरि अर्को कथा लिएर आएको छु, चन्द्रमाको दूत। धेरै वर्ष पहिले, त्यो वर्ष वर्षा भएन, आकाश खाली थियो, बादल आउँथे, हेर्थे, जान्थे। नदीहरू पाताल भए, खोलाहरू सुके, माटो चर्कियो, जसरी बुढो मान्छेको हत्केला चर्किन्छ। जङ्गलका जनावरहरू पानी खोज्दै थिए। हात्तीहरूको बथान थियो 100। राजा थियो चतुर्दन्त, ठुलो अग्लो, दाँत चारवटा, सेतो लामो। उसका पाइलाले भुइँ थर्किन्थ्यो एक एक गरी। एक दिन चतुर्दन्तले आफ्नो बथानलाई हिँडाउने निर्णय गर्यो, हिँडायो। उत्तरमा पानी थिएन, पूर्वमा खोला सुकेको थियो, दक्षिणमा माटो मात्र, पश्चिम टाढा थियो। तर उनीहरू पश्चिम गए। रात दिन हिँडे। सातौँ दिन एउटा ताल देखियो, ठुलो गहिरो, पानी निलो र सफा थियो। हात्ती दौडे, पानीमा छिरे, हाँफ्दै चिच्याउँदै सुँडले पानी उछालेर। तर त्यो तालको वरिपरि खरायोहरूको बस्ती थियो, पुस्तौँदेखि बसेका। जराहरू मुनि, माटो मुनि, पाताल मुनि, पातहरू मुनि। हात्तीहरूका खुट्टा पर्दा बिलहरू भत्किए, बच्चाहरू च्यापिए, बुढाहरू कराए। खरायोहरू भेला भए तालभन्दा टाढा, माटोको ढुस्किन जस्तोमा। सबैले बोले एकैसाथ। कोहीले भन्यो भागौँ, कोहीले भन्यो लडौँ, कोहीले भन्यो के गर्नु, हामी सानो उनीहरू ठुलो। एउटा खरायो भने चुप लागेर बसेको थियो। नाम थियो विजयदत्त। सानो, सबैभन्दा सानो, कान ठुला, आँखा चम्किला। बस्दा बस्थ्यो तर मन कहिले बस्दैनथ्यो। सबैले उसतिर हेरे र भने, विजयदत्त, तिम्रो कुरा केही छ? विजयदत्तले आकाशतिर हेऱ्यो। पूर्णिमा थियो, 3 दिनपछि। मुसुक्क हाँस्यो र भन्यो, म जान्छु। उनीहरूले सोधे, कहाँ? हात्तीको महाराजकोमा। सबैजना चुप लागे अनि भने, एक्लै? हो, एक्लै। विजयदत्त हिँड्यो तालतिर। हात्तीहरू अझै पानीमा थिए, खेल्दै नुहाउँदै। विजयदत्तले चतुर्दन्तलाई खोज्यो। ठुलो थियो, सबैभन्दा ठुलो, बीचमा थियो। विजयदत्त रोकियो हात्तीको खुट्टाको छेउमा। माथि हेऱ्यो, धेरै माथि थियो चतुर्दन्त। उसले भन्यो, महाराज। एउटा सानो आवाज। चतुर्दन्तले तल हेऱ्यो। एउटा खरायो खुट्टाको छेउमा काँपिरहेको थियो। उसले भन्यो, को हौ तिमी? विजयदत्तले छाती ठडायो र भन्यो, म चन्द्रमाको दूत हुँ। हात्तीहरू रोकिए, सुँड पनि रोकिए। पानीको आवाज मात्र थियो। चतुर्दन्तले आँखा साँगुरो पार्यो। उसले भन्यो, चन्द्रमाको दूत? हो महाराज, चन्द्रदेवले पठाएका छन् सन्देश लिएर। के सन्देश? विजयदत्तले वरिपरि हेऱ्यो र सबै हात्तीहरूले सुन्छन् भनेर, अनि बोल्यो ठुलो र स्पष्ट। र उसले भन्यो, यो ताल चन्द्रमाको हो। युगौँदेखि यहाँ चन्द्रमाको प्रतिबिम्ब बस्छ, पवित्र। तिमीहरूले यो पानी मलिन पार्यो, खरायोहरूका बच्चा मार्यो, चन्द्रदेव रिसाएका छन्। चतुर्दन्त चुप लाग्यो र उसले भन्यो, रिसायो भने के हुन्छ? विजयदत्तले आकाशतिर हेऱ्यो, जसरी उत्तर त्यहाँबाट आउँछ। बथान सर्वनाश हुन्छ महाराज। हात्तीहरूमा कानेफुसी सुरु भयो। एउटाले अर्कोतिर हेऱ्यो। चतुर्दन्तले सोध्यो, चन्द्रमा कहाँ छन् अहिले? विजयदत्तले प्रतीक्षा गरेको थियो त्यही प्रश्नको। उसले भन्यो, तालमा आउनुहोस्, आफ्नै आँखाले हेर्नुहोस्। रात परेको थियो, पूर्णिमा थियो। तालको पानी शान्त सफा, चन्द्रमाको प्रतिबिम्ब बोकेर बसेको थियो, सेतो गोलो र चम्किलो। विजयदत्त किनारमा आयो, चतुर्दन्त पछाडि। विजयदत्तले तालतिर हेऱ्यो, त्यहाँ चन्द्रदेव। चतुर्दन्तले हेऱ्यो, पानीमा चन्द्रमा थियो, सेतो गोलो र चम्किलो। चतुर्दन्तले सुँड झार्यो पानी छुन, पानी हल्लियो, चन्द्रमाको प्रतिबिम्ब हल्लियो, टुक्रियो, फेरि जोडियो।
विजयदत्तले भन्यो गम्भीर भएर, हेर्नुहोस् महाराज, चन्द्रदेव रिसाए तपाईँले छुँदा उहाँ काँप्नुभयो। चतुर्दन्तले विजयतिर हेऱ्यो र लामो सास फेर्यो र भन्यो, हामीले के गर्नुपर्छ? विजयदत्तले भन्यो, यो ताल छाड्नुहोस्, खरायोहरूको बस्ती बचाउनुहोस्, चन्द्रदेवसँग क्षमा माग्नुहोस् र फर्किनुहोस्। चतुर्दन्त चुप बस्यो, आकाशतिर हेऱ्यो, माथि साँच्चै चन्द्रमा थियो, पानीमा प्रतिबिम्ब थियो, दुवै उस्तै देखिन्थे। चतुर्दन्तले भन्यो, ठिकै छ। चतुर्दन्तले घुँडा टेक्यो पानीतिर फर्केर र सुँड जोड्यो, चन्द्रदेव माफ गर्नुहोस्, हामी अज्ञानी थियौँ। बथान हिँड्यो अर्को बाटो। विजयदत्त फर्कियो। खरायोहरू टिलामा फर्किएका थिए। उसलाई देखेपछि सबै आए। उनीहरूले भने, के भयो, गए तिनीहरू? उसले भन्यो, गए। कसरी मनाइस्? विजयदत्तले तालतिर हेऱ्यो, पानीमा चन्द्रमा अझै थियो र भन्यो, चन्द्रमाले मनायो। कसैले बुझेन। एउटा बुढो खरायोले सोध्यो, चन्द्रमाले? चन्द्रमा त आकाशमा थियो। विजयदत्तले हाँस्यो, हो, तर पानीमा पनि थियो र ठुलो मान्छे जसले माथि मात्र हेर्छ, तलको प्रतिबिम्ब देख्दैन। बुढो खरायो चुप भयो। त्यो रात खरायोहरू आफ्नै बिलमा सुते। पहिलो पटक महिनौपछि निर्भय र स्वतन्त्रताका साथ। यो कहानीको सन्देश छ, बल नभए बुद्धि चलाऊ र बुद्धि चलाउन सिक्नेले कहिले पनि हार्दैन। यो कथाले हामीलाई 5 अमूल्य सत्यहरू सिकाउँछ। 1 नम्बरमा छ, बुद्धि र दुवैको आफ्नै ठाउँ छ। चतुर्दन्त बलियो थियो तर बुद्धिमान थिएन। विजयदत्त सानो थियो तर बुद्धिमान थियो। संसारमा बलले धेरै कुरा जित्न सकिन्छ, तर जुन कुरा बुद्धिले जितिन्छ त्यो बलले जितिँदैन। र 2 नम्बरमा छ, अहङ्कारी मान्छे सजिलै ठगिन्छ। चतुर्दन्तले प्रतिबिम्बलाई साँचो ठान्यो किनभने उसले शङ्का गर्ने बानी थिएन। जो ठुलो छु भन्ने सोच्छ उसलाई सानो मान्छेले सजिलै ठग्छ। अहङ्कार नै सबैभन्दा ठुलो अन्धोपन हो। 3 नम्बरमा छ, परिस्थितिलाई हतियार बनाउनु सबैभन्दा ठुलो कला हो। विजयदत्तले पूर्णिमाको रात रोजेको थियो, संयोगले होइन, बुद्धिले। जुन कुरा प्रकृतिमा छ त्यसलाई हतियार बनाउन सक्नेले कहिले निहत्था हुँदैन। र 4 नम्बरमा छ, सानो आवाज पनि ठुलो काम गर्छ। विजयदत्त सबैभन्दा सानो खरायो, एक्लै गयो, डरलाग्दो थियो तर गयो। साहस आकारले हुँदैन, मनले हुन्छ। र 5 नम्बर यानि अन्तिममा छ, झुटो पनि कहिलेकाहीँ राम्रो कामको लागि भनिन्छ, तर सोचेर विचार गरेर मात्रै। विजयदत्तले झुटो बोल्यो तर कसैको ज्यान बचाउन, कसैको घर बचाउन। नैतिकता सधैँ श्वेत श्याम हुँदैन, कहिलेकाहीँ सानो बुद्धिको चाल ठुलो अन्यायलाई रोक्छ। पानीमा चन्द्रमा देखाउन साँचो चन्द्रमा चाहिन्छ र साँचो चन्द्रमा त आकाशमा थियो सधैँ। आजको लागि यति नै। यो कथा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव अनि सल्लाह दिनुहोला। फेरि अर्को कथामा भेट हुनेछौँ। नमस्कार।